दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। कालेबुङमा शान्तिमय वातावरण बनाइराख्न विधायक सरिता राईद्वारा थाना प्रभारीलाई चढाइयो ज्ञापन। कालेबुङको शान्ति र सुरक्षाको निम्ति जहाँसम्म पनि गएर काम गर्ने विधायक राईको भनाई। वाहन तोडफोड घटनामा आफूलाई लिएर सुनियोजित षड्यन्त्र गर्ने काम भइरहेको तोप्देन भोटियाको आरोप। आरोप लगाउने व्यक्तिहरूलाई पुलिसले पक्राउ गरिनुपर्ने भोटियाको माग। मधुसूदन लामा अनि थुप्देन भोटियाको गीती सङ्गालो आफ्नोपनको गरियो सार्वजनिकरण। यता होम्स ग्राउन्ड सुरक्षा समितिद्वारा सफाई अभियान सम्पन्न। अनि सुरुक चर्चमा इस्टर सन्डे विविध कार्यक्रमको साथ पालन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
चुनावको समाप्तिपछि पनि सहरमा हिंसात्मक घटनाहरू भइरहेको विषयमाथि विधायक सरिता राईले आज क्षेत्रमा शान्तिमय वातावरण बनाइराख्न थाना प्रभारीसित भेटवार्ता गरी ज्ञापन बुझाएको जानकारी दिँदै यस्ता घटनाहरूसित संलग्न रहेका व्यक्तिहरूलाई पुलिस प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरिनुपर्ने माग राखेकी छन्।
र भर्खरै मात्र हामीले लोकसभा चुनाव सक्यौँ। चुनाव सकेर त्यसको परिणाम आउन बाँकी नै छ। तर चुनाव सके पश्चात पनि यो आपसी कलह भन्ने त्यो चाहिँ हामीले देखिरहेका छौँ, जसको प्रत्यक्ष प्रमाण 18 तारिकको पोलिङको दिन नै जब सम्पूर्ण कालिम्पोङवासी नै एउटा आफ्नो होइन मतदान दिनको निम्ति गइरहेको बेलामा तोप्देन भोटियाको गाडी भएन 24 घन्टाको प्रेसको गाडीसम्मलाई पनि क्षतिहरू गर्ने कामहरू भयो र ज्यानमालकै क्षति हुने सम्भावनाहरू त्यो थियो। त्यसको लगत्तै पछि फेरि असित राईको गाडी फेरि पनि तोडफोड गरियो। त्यसकै सिलसिलामा हिजो मात्र हामीले देख्न पायौँ कि यहाँनिर विशेष कालिम्पोङका व्यक्तित्वहरूको नाममा पोस्टरिङहरूसम्म पनि भयो, जहाँनिर चाहिँ शुभ प्रधान सरको नाम छ, प्रताप खातीज्यूको नाम छ, तोप्देन भोटिया, वन्दना योन्जन, विजय सुन्दास सरको नाम छ। अनि त्यहाँ लेखिएको छ कि यिनीहरूले चाहिँ कालिम्पोङको शान्तिलाई भङ्ग गर्ने प्रयास गरिराखेको छ भन्ने। र यो अब जनताले यसलाई कस्तो प्रकारले लिनुहुन्छ, तर यस्तो खालको पोस्टरिङहरूले जनतामा समाजबाट गलत एउटा सन्देश जान्छ र यी कुरोहरू चाहिँ अब बन्द हुनपर्छ। चुनावको बहनामा यो आपसी दुश्मन, व्यक्तिगत रिसराग पनि हुनसक्छ अघि, र यो कुरोहरूले गर्दाखेरि चाहिँ समग्र जनतामा नै यसले असर पार्छ। कालिम्पोङको एउटा शान्तिप्रिय ठाउँमा एउटा अशान्तिको माहौल सृजना हुन्छ, पढ्ने केटाकेटीहरूलाई पनि असुरक्षित महसुस हुन्छ। यसले धेरैवटा ठाउँमा असर पार्दै पार्दै जान्छ। यसै सिलसिलामा आज आइसी कालिम्पोङलाई गएर हामी तिनजना गएर भेटेर आयौँ। यहाँ ननिता गुरुङ मसँग हुनुहुन्छ, यहाँ हाम्रो कमलजी हुनुहुन्छ बीजेपी पार्टीबाट। तर आइसीलाई चाहिँ एउटा जनप्रतिनिधिको हैसियतमा पनि मैले एउटा अपिल अस्ति पनि मिडिया मार्फत गरेको, भर्बल टेलिफोनिक मैले उहाँलाई मेसेज पनि दिएको, तर लिखित रूपमा पनि म यहाँनिर दिइराखेको छु कि कुनै पनि हालतमा जनता चाहिँ असुरक्षित हुनु हुँदैन। यो कसै कसैको व्यक्तिगत रिसरागको कारणले गर्दा त्यो परिवारहरूमा असर पर्दै जान्छ, छिमेकीमा असर पर्दै जान्छ, समग्र कालिम्पोङमा नै यो एउटा त्राही त्राही एउटा माहौल यहाँ सृष्टि हुन्छ र यस्तो हुनु हुँदैन। र जस जस जो पनि इन्भल्भ छ, पुलिस सक्रिय रूपमा हेरेर पुलिस प्रशासनले ती दोषीहरूलाई चाहिँ पक्राउ गरौँ। किनभनेदेखिलाई जुन बेला यहाँनिर एउटा मेला ग्राउन्डमा पहिलो एउटा घटना घटेको थियो, त्यस बेलामा हाम्रो फुटबल कोच जो हुनुहुन्थ्यो उहाँमाथि मास्क लगाएकोहरूले आएर हातापाई गरेको कथाहरू हामीलाई थाहा छ। र यसरी मास्क लगाएर आएर गर्नेहरू चाहिँ को हुन् त? यसलाई चिन्हित गरियोस् भन्ने एउटा विशेष अनुरोध पुलिस प्रशासनलाई हामीले गरेर आएको छौँ। यहाँ लिखित रूपमा दिएको, त्यसको यहाँनिर अहिले भर्खर रिसिप्ट कपी पनि यहाँ तपाईँहरूलाई म देखाइरहेको छु। एउटा जनप्रतिनिधिको हैसियतमा अघि मैले यो लेखेर दिएको छु कि कुनै पनि हालतमा जनतालाई चाहिँ अशान्ति हुनु हुँदैन र चाँडोभन्दा चाँडो सक्रिय रूपमा नै यसको खोज तलास छानबिन हुनपर्छ र जुनै पार्टीकोले गरेको होस् तर समाजमा अशान्ति सृष्टि गर्ने यस्तो अप्रिय असामाजिक कार्यहरूलाई चाहिँ इमिडिएट बन्द हुनुपर्छ, शान्ति सुरक्षा यहाँ बहाली हुनपर्छ, पढ्ने विद्यार्थीहरूलाई पनि यसले असर पार्नु हुँदैन भन्ने कुरो कुरो हामीले यहाँनिर लेखेर दिएका छौँ। अनि लेखेर मात्र नदिएर व्यक्तिगत रूपमा पनि हामीले भनेका छौँ। अनि पुलिस प्रशासनको पक्षबाट पनि हिजो नै पनि उनीहरूले पेट्रोलिङ गर्ने काम, यसरी खोजी तलास गर्ने कामहरू हामीले गऱ्यौँ भनेर उहाँहरूले भन्नुभयो र यसमा फेरि पनि सक्रिय रूपमा नै हामी काम गर्छौँ। तर यो पोस्टरिङ गर्ने काम फेरि अर्को पार्टीले फेरि अरूको नाम लिएर पोस्टर गरिदिएला, फेरि अर्कोले अरूको नाम लिएर पोस्टर गरिदिएला, यो त यो क्रम बढ्दै बढ्दै जाँदा अब आज सम्पूर्ण ठाउँहरू जहाँ जहाँ चाहिँ चुनाव भयो, सबै चुनाव सकेर शान्त छ, तर कालिम्पोङमा मात्रै चाहिँ किन यो बिस्तारै बिस्तारै यो सानसानो आगोको झिल्काहरू हामी देख्दैछौँ। यसले भोलिको दिनमा गएर विकराल रूप पनि लिन सक्छ। यसले गर्दा जनता जनार्दनलाई पनि म अलिकति सचेत भएर बसिदिने, सम्पूर्ण युवा भाइ बहिनीहरू चाहे जुनसुकै पार्टीको जुनसुकै जात धर्म गोष्ठीको किन होस्, किनभने एउटा विधायक भइसकेपछि म समग्र कालिम्पोङवासीको विधायिका भएकोले गर्दा सबैको सुरक्षाको निम्ति मैले बोल्नुपर्छ, सबैको निम्ति नै म अगाडि सर्नुपर्छ, यो कुरो तपाईँहरूलाई थाहा छ। र सबै युवा भाइ बहिनीहरूलाई पनि म आग्रह गर्दछु कि यस्तो कुरोहरूमा चाहिँ उहाँहरू नपरिदिउन्। उनीहरूको व्यक्तिगत कुनै त्यस्तो कुरोहरू रिस राग छ भने त्यसलाई एउटा आपसी सुझबुझ लगाएर पनि त्यसलाई साम्य गर्न सकिन्छ, तर यसले सबै जनतालाई त्रासित बनाउने काम चाहिँ नगरियोस् भन्ने एउटा अपिल म यहाँबाट विशेष गर्न चाहन्छु। प्रशासनलाई यो कुरो लिखित रूपमा पनि दिएर आएको छु। प्रशासनले पनि अब सक्रियताको साथमा नै यो काम गर्नेछ र यो मास्क लगाएर कुट्ने कामहरू के के भयो, त्यो मास्क लगाउनेहरू को हुन् त चिन्हित गरियोस्। अब उनीहरूलाई सजाय दिनुपर्छ के दिनुपर्छ, त्यो कानुनको आफ्नै प्रक्रिया छ, त्यसमा मेरो भन्नु केही छैन, तर चिन्हित गरियोस् ताकि जनतालाई पनि एउटा आफूलाई सुरक्षित महसुस होस्। र यसको निम्ति नै म विशेष सम्पूर्ण जनतालाई फेरि पनि तपाईँहरू शान्तसँगले बसिदिनुहोस्। अनि यस्तो कुनै पनि अप्रिय कुरोहरू हुँदैछ, कहाँ हुँदैछ भनेर तपाईँहरूले पनि सतर्कता अपनाएर तपाईँहरूकोपट्टिबाट पनि सहयोगको अपेक्षा यदि पुलिस प्रशासनले राख्छ भने त्यो तपाईँहरूको सहयोग पनि हामी कामना गर्दछौँ। र एउटा विधायिकाको हैसियतमा फेरि पनि कालिम्पोङको शान्ति सुरक्षाको निम्ति जहाँसम्म गएर मैले काम गर्नुपर्छ त्यसको निम्ति म हमेसा तयार छु भन्ने आश्वासन पनि म यहाँ तपाईँहरूलाई दिँदै सबैलाई शान्ति अनि अनुशासनमा बसिदिने पनि म अपिल गर्न चाहन्छु। धन्यवाद।
असित राईको वाहन तोडफोड घटनामा आफूलाई लिएर सुनियोजित षड्यन्त्र गर्ने काम भइरहेको तोप्देन भोटियाले आरोप लगाउँदै आरोप लगाउने व्यक्तिहरूलाई पुलिसले चाँडै पक्राउ गरिनुपर्ने माग राखेका छन्।
विशेष गरी हिजोको दिनमा जुन भाइको गाडी फुट्याएर आजको दिनमा हामीमाथि जुन चाहिँ आरोपहरू लगाइँदैछ र हामीले देख्दाखेरि पनि कुरा एकदमै सिम्पल छ, त्यो एउटा सुनियोजित षड्यन्त्र हो हामी विरुद्ध। किनभने आजको दिनमा हाम्रो साथीहरू आफ्नो हार निश्चित भएको देख्दाखेरि र हामीलाई विभिन्न मुद्दाहरू लगाएर फेरि हामीलाई जेल कारखानातिर पठाउने यस्तो कार्यहरू सुरु हुँदैछ, यस्तो खालको षड्यन्त्रहरू सुरु हुँदैछ है। र विशेष गरी जुन भाइको त्यो गाडी फुट्यो त्यो भाइ चाहिँ खासै उनीहरूलाई पनि थाहा छैन, मसँग एकदमै मिल्ने, मेरो आँखामा राख्दाखेरि पनि नबिजाउने भाइ हो असित भाइ। एकदमै हप्तामा 3-4 वटी हामी यहाँ भेट हुन्छ। मेरो घरको मुनिपट्टि पान दोकान छ, त्यहाँ आइबस्छ त्यो भाइ, अरू दोकानहरूमा आइबस्छ र उहिलेदेखि नै मसँग एकदमै मिल्ने भाइ हो है। र उसको गाडी त्यसरी फुटायो, मलाई एकदमै माया लाग्यो। र जसले पनि त्यो एउटा नियोजित ढङ्गमा जुन चाहिँ एउटा षड्यन्त्र रचाउने काम गर्यो, ती व्यक्तिहरूलाई चाहिँ प्रशासनले झट्टभन्दा झट्ट पक्राउ गर्नुपर्छ। किन भन्दाखेरि हामीले सुरुको दिनमै यस्तो कार्यहरू, यस्तो कुकर्महरू विरुद्धमा हामी बोल्दै आएको छौँ। र जति बेला आदित्य राईज्यूमाथि हमला भयो, त्यसको बादमा सामेल गुरुङमाथि है, हामीले त्यति बेला पनि प्रशासन समक्षमा यही माग राख्दै हामी गएको थियौँ कि अब यो इलेक्सनको माहौलमा हाम्रो कालेबुङको माहौललाई जुन चाहिँ शान्ति श्रृङ्खला छ यसलाई बिगार्ने काम हुँदैछ भनेर हामीले त्यति बेला नै डेपुटेसन दिएको थियौँ। र त्यसले गर्दाखेरि त्यो पक्राउ नभएको कारणले गर्दाखेरि अझै यिनीहरूको आँट बढ्दैछ है। त्यसरी नै म आफैमाथि एउटा प्राणघातक हमला गरियो भोटकै दिन है। र मैले त झन् विथ नेम एफआइआर दिएको छु र त्यसमा पनि कति कारवाही भयो अहिलेसम्म केही चाल पाउन सकेको छैन है। र त्यसले गर्दाखेरि यो सबै नै एकदमै सुनियोजित नै एउटा षड्यन्त्र हो हामी विरुद्ध है। किनभने ती साथीहरूलाई थाहा छ आजको दिनमा हामी जस्तो एउटा मान्छे कालेबुङको समाजमा एउटा राजनीतिमा निक्लिँदाखेरि चाहिँ उनीहरूको दोकान बन्द हुन्छ है, त्यो डर छ मेन चाहिँ उनीहरूलाई है। र विशेष गरी फेरि एउटा घटना कस्तो भयो भन्दाखेरि उनीहरूले षड्यन्त्र त गर्यो है, तर आफ्नो षड्यन्त्रमा आफै फस्ने काम गर्यो। र विशेष गरेर के हो भन्दाखेरि एउटा कुरो त हामी जस्तो मान्छेले त्यस्तो कुकर्म गर्ने हामी कहिले सोच्दैनौँ पनि। हाम्रो यत्रो कालेबुङको राजनीतिक इतिहासमा त्यो अहिलेसम्म कुनै घटना घटेको छैन यस्तो है। त्यसले गर्दाखेरि हाम्रो अरू भाइहरूले पनि गर्ने कुरै छैन, किनभने हाम्रोमा त्यस्तो खालको अहिले भाइहरू नै छैन। जति थिए त्यो सबै कि त कोही टिएमसीमा गए, कोही टूमा गए।
अहिले हाम्रोमा भएको त्यो डस्टबिनहरू सबै, त्यो मैला कुचेला सबै उतापट्टि थुप्रिसकेको छ। त्यसले गर्दा हामी एकदम परिष्कृत छौँ है। हामी एकदम कालेबुङको शान्ति श्रृङ्खलालाई कायम राख्ने एउटा ल अबाइडिङ सिटिजन है। त्यसले गर्दाखेरि हामी जस्तो आज व्यक्तिहरू चाहिँ यो जग्गामा छौँ। त्यसले गर्दाखेरि यो कुरा हामीले प्रशासनलाई पनि जनाइरहेको छौँ है। र यस्तो कुतत्वहरूलाई चाहिँ झट्टभन्दा झट्ट एरेस्ट गरेर यिनीहरूलाई चाहिँ एउटा कानुनी तौरमा सजाय पाउनुपर्छ, ताकि भविष्यमा गएर यस्तो खालको षड्यन्त्र, यस्तो खालको कुकर्म गर्ने आँट नगरोस्। र आजको दिनमा हामी कालेबुङलाई मात्र होइन, हामी सम्पूर्ण गोर्खा जातिलाई नै एउटा परिष्कृत गर्नको निम्ति निक्लिँदैछौँ। फेरि सबभन्दा ठुलो त के छ भने हामी ती भाइहरूको विरोधी पनि होइन, भन्नु पऱ्यो भने ती व्यक्तिहरूको विरोधी होइनौँ। आज हामी कुनै दलको विरोधी होइन। हामी यसपालि सडकमा उत्रेको कारण नै के हो भन्दाखेरि हामी जाति बचाउनको निम्ति हो। हामी यो लोकसभा चुनावमा हामी किन निक्लिनु कर लाग्यो भन्दाखेरि यसपालि पनि हामी निक्लेर अघि बढेर यो चिजलाई हामीले अगाडि बढाएनौँ र भारतीय जनता पार्टीले जिताउनु सकेनौँ भने भविष्यमा गएर गोर्खा जाति मेची पारी पुग्नुपर्छ होला भनेर नै हामीले यो सम्झेर यो ठानेर हामी निक्लेको हौँ। र हामी गोर्खा जाति भन्न मतलब त्यो साथीहरू पनि आउँछ। भोलिको दिनमा अनित थापाको छोराछोरी नातानाती पनि हामी बचाएरै काम गर्नुपर्छ, विनय तामाङको छोराछोरी नातानाती पनि बचाएर काम गर्छ, बाँकी कालिम्पोङको साथीको भावी सन्तानहरूलाई पनि हामी बचाएर काम गर्छ। हाम्रो दुश्मनी कदाचित उनीहरूसँग छैन। हाम्रो दुश्मनी चाहिँ गोर्खाल्यान्ड होबेना, गोर्खाल्यान्ड देबोना भन्नेहरूसँग हो। यो चाहिँ साथीहरूले बुझिराख्नुपर्छ है। त्यस कारणले गर्दाखेरि हाम्रोमा कुनै त्यस्तो व्यक्तिगत दुश्मनी हाम्रो कोहीसँग छैन पनि। हामी खालि आफ्नो जातिको निम्ति अघि बढ्दैछौँ है। र यदि उनीहरूले त्यस्तो खालको षड्यन्त्र गरेर हामीलाई उनीहरूले लाग्छ कि साँच्चै नै यो कुरा हामीले गरेको हो भने म स्वयं घरमा छु। म एउटा कानुन मान्ने एउटा भारतको एउटा सिटिजन हो। त्यस कारणले गर्दाखेरि म welcome गर्छु। मलाई जति बेला पनि आएर पक्रेर लानु सक्छ, त्यसमा म भन्नु सक्दिनँ। किन भन्दाखेरि म न्यायपालिकामा विश्वास गर्ने मान्छे हो है। र कानुनले मलाई त्यो एउटा के अरे जस्टिस दिनुहुन्छ, न्याय दिनुहुन्छ। र यस्तो खालको कुकर्म गरेर अरूमाथि थोप्नु, पोस्टरिङ टाङ्नु, यो चाहिँ एउटा एकदमै नेगेटिभ काण्ड हो है। त्यसले गर्दाखेरि न त उनीहरूको राजनीतिमा यसले स्वस्थ लाभदायक गर्छ है। र म सबैजनालाई यही भन्न चाहन्छु र विशेष गरी पुलिस प्रशासनसँग म यो जति पनि यस्तो कालेबुङमा यो 4-5 वटा काण्डहरू घट्दै आएको छ, यसको पछाडि जसले षड्यन्त्र रचेको छ उहाँहरूलाई झट्टैभन्दा झट्टै कानुनको कटघरामा उभ्याइदिनु म यहाँ समक्ष अपिल गर्दछु।
अर्कोतिर ननिता गौतम अनि बीजेपी जिल्ला उपाध्यक्ष कमल कटवालले पनि कालेबुङमा शान्तिमय वातावरण बनाइराख्न कालेबुङवासीको कर्तव्य रहेको बताउँदै धारावाहिक रूपमा चलिरहेको अशान्तिको माहौल अब बन्द गरिनुपर्ने अपिल गरेका छन्।
अब पोस्टर गर्न मिल्छ, तर अब पोस्टर गर्यो भन्दैमा यसलाई बढावा दिँदै फल्ना र ढिस्का भन्दै चाहिँ अघि हामी सर्यौँ भने हाम्रो कालिम्पोङमा एकदमै हाम्रो जुन चाहिँ एउटा शान्तिमय एउटा गरिमा बोकेको कालिम्पोङमा चाहिँ राम्रो वातावरण हुन्छ जस्तो हामीलाई लाग्दैन। त्यसले गर्दा चाहिँ यो कुरालाई चाहिँ हामीले छिटोभन्दा छिटो रोकेको हुनुपर्छ। कुनै पनि पार्टी होस्, पार्टीभित्र यो प्रकारको तत्त्वहरू जति छ फुटाउने, के अरे मार्ने, धम्काउने, यो तत्त्वलाई चाहिँ रोक्नुपर्छ। किनभने हाम्रो चाहिँ पोलिटिक्स जुन चाहिँ राजनीतिक यो गर्ने क्रममा चाहिँ यो गर्ने एउटा अलिकति माथि सोचेर माथि उठेर चाहिँ हामीले यो सोच्नुपर्छ कि पोलिटिक्स भनेको चाहिँ यो एउटा गेम जस्तो हो, एउटा खेला जस्तो हो। र यो खेला चाहिँ हामीले त खुसी हाँसी गर्नुपर्ने, तर हाम्रोमा चाहिँ यो हुँदैन। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ एकदमै निम्न वर्गको सोच भएको कारणले हाम्रो बिचमा चाहिँ के हुन्छ भने एकाअर्कामा एकदम दुश्मन बढेर गएर हामी मार्नसम्म पनि पछि हट्दैनौँ। तर त्यो माहौल कसको बिग्रिन्छ? हाम्रो कालिम्पोङको, हाम्रो कालिम्पोङ हो, हाम्रो हो। त्यसले गर्दा यो कालिम्पोङलाई सुन्दर र स्वच्छ राख्नु र एउटा शान्तिमय राख्नु सबैको कर्तव्य हो। यसले गर्दा यो जति पनि हाम्रो दाजुभाइ युवाहरू छन्, म उहाँहरूलाई आह्वान गर्छु, तपाईँहरू यो प्रकारको कुरामा, नराम्रो कुरामा एकदमै नलागिदिने, एकदमै नलागिदिने। र यो कुरालाई चाहिँ बढावा दिनुको लागि चाहिँ तपाईँ हामी कहिले पनि अघि सरेको हुँदैन यस्तो नराम्रो कुरामाथि। र यसलाई चाहिँ झट्टभन्दा झट्ट कालिम्पोङलाई शान्त बनाउनुपर्छ, कालिम्पोङमा सबैले शिर ठाडो गरेर जिउनुपर्छ भन्दै म तपाईँहरूलाई मेरो सानो अपिल म यो राख्न चाहन्छु। धन्यवाद।
मतलब दार्जिलिङ पहाडमा धेरैवटा पार्टीहरू छन् र यो पार्टीभित्रमा जुनै पनि पार्टीले अर्को विरुद्ध कुनै नराम्रो चाल षड्यन्त्र रचेर समाजमा मतलब समाजको मान्छेहरूलाई दिग्भ्रमित गर्छ यदि भनेदेखिलाई त्यस्तोहरूको लागि चाहिँ सही रूपमा पनिसमेन्ट हुनुपर्छ भनेर हामीले अहिले थानामा गएर पनि त्यही बातचित गरेर फर्क्यौँ। र माहौल एकदमै शान्ति होस्। इलेक्सन सकियो, त्यो एउटा नीतिको लडाइँ थियो, अब हारजित हुन्छ नै हुन्छ, एकजनाले जित्ने हो एकजनाले हार्ने नै हो, त्यो त एउटा विनर हुनैपर्छ। त्यस उसले गर्दाखेरि जे जस्तो भयो इलेक्सन सकियो, अब फर्दर यो जुन चाहिँ के भन्नु एउटा टिम खाले एउटा धारावाहिक रूपमा चलेको जस्तै एउटा कालिम्पोङमा अशान्तिको माहौल चल्दैछ, यो चाहिँ एकदमै छिटोभन्दा छिटो बन्द हुनुपर्छ। र यो बन्द गर्नुको लागि हामीले प्रशासनलाई पनि त्यही प्रकारले कुरा गरेका छौँ। अनि हामी जम्मै टिमहरूले हाम्रो मानिसहरूलाई पनि यही अपिल गर्छौँ, सबै भएर एकदमै राम्रोसँगले शान्ति कायम गरौँ, ताकि यो कालिम्पोङलाई अझै माथि लानु छ, धेरै धेरै यसको गरिमालाई बढाएर लानुपर्छ। तर हामीभित्रै यस्तो मसिनो अशान्तिको बाटोहरू अपनाउने जुन पारा छ यसलाई बढावा दियौँ भनेदेखिलाई चाहिँ यसले धेरै नराम्रो रूप धारण गर्छ। त्यसोसले सम्पूर्ण जनता जनार्दनलाई पनि कुनै पनि आवेगमा आएर नराम्रो काम नगरिदिने भन्ने भारतीय जनता पार्टीको आह्वान छ।
मधुसूदन लामा अनि थुप्देन भोटियाको गीती सङ्गालो आफ्नोपनको आज यहाँको रामकृष्ण रङ्गमञ्चमा विविध कार्यक्रमको साथ सार्वजनिकरण गरिएको छ।
साङ्गीतिक क्षेत्रमा निकै ख्याति कमाइसकेका शब्द तथा सङ्गीतकार मधुसूदन लामाको शब्द सङ्गीत रहेको गीती एल्बम आफ्नोपनको आज टाउन हलमा सार्वजनिकरण कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा सङ्गीतकार स्वयं मधुसूदन लामा, गायक थुप्देन भुटियाका साथै पूर्व विधायक हर्कबहादुर छेत्री, गान्तोकबाट अनिता निरौला, कवि राजेन्द्र भण्डारी, कलाकार ललित गोले, कालेबुङ कलेजका प्राध्यापक आरपी ढकाल, लोक कलाकार काजी सिंह, योगेन्द्र घतानी लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वर्णिम धमलाले धन्यवाद ज्ञापन राखेकी थिइन् भने शिक्षक सुरजमणि प्रधानद्वारा कार्यक्रमको सञ्चालन गरिएको थियो। विगत 7 वर्ष अघिदेखि उक्त एल्बमका गीतहरू शब्दकार मधुसूदन लामाले लेख्न थालेका कुरा र अन्य विषय वक्तव्य स्वर्णिम धमलाले राखेकी थिइन्। कार्यक्रमको थालनीमा कालेबुङका कलाकारहरूद्वारा साङ्गीतिक प्रस्तुतिहरू पेश गरिएका थिए। कार्यक्रममा आफ्नोपनका वाद्यवादक र गायक थुप्देन भुटियाको दर्शकहरू समक्ष परिचय आदान प्रदान गरिएको थियो। साङ्गीतिक क्षेत्रमा धेरै गीत लेखिसकेका र सङ्गीत दिइसकेका मधुसूदन लामालाई कैयन पुरस्कारले पनि सम्मानित गरिसकिएको छ। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट गीती एल्बम आफ्नोपनको सार्वजनिकरण गरिएको थियो।
आफ्नोपन सार्वजनिक भइसकेको छ। एल्बम विमोचन कार्यक्रममा हामी छौँ।
यसरी नै कार्यक्रममा गायक स्वयंले एल्बमका गीतहरू प्रस्तुत गरेर दर्शकको मन जित्न सफल भएका थिए भने उक्त एल्बमका गीतहरू अब युट्युबमा पनि उपलब्ध गराइएको छ।
होम्स ग्राउन्ड संरक्षण समितिद्वारा आज क्षेत्रको रोनाल्से पार्कको सफाई अभियान सम्पन्न गरिएको छ। होम्स क्षेत्रका चारवटा गाउँहरू new village colony, rock village, Ronalse ग्राम विकास समिति अनि भद्रास विकास समितिको संयुक्त रूपमा गठन गरिएको समिति हो होम्स ग्राउन्ड संरक्षण समिति, जो हाल क्षेत्रको ग्राउन्डको संरक्षणको निम्ति अघि आएको छ। गत धेरै वर्ष अघिदेखि बेस्यार अवस्थामा रहेको रोनाल्से पार्कको सफाई अभियान चलाएर मैदानसितै क्षेत्रमा स्वच्छ पर्यावरण बनाइराख्न समितिका सम्पूर्ण सदस्यहरू अघि आएका छन्। मैदानमा विभिन्न कार्यक्रमहरू हुने गर्छ। कार्यक्रमपछि मानिसहरूद्वारा यत्रतत्र फालिएका मैला कुडाको कारण मैदान खेल मैदान जस्तो नभएर डम्पिङ यार्ड जस्तो देखिरहेको कारण नै मैदानलाई पुनः स्वच्छ परिवेशको रूप दिन समितिले उक्त पहल चालेको समितिका पेमा तामाङले बताएका छन्।
होम्स ग्राउन्ड संरक्षण समिति एउटा नयाँ हामीले कमिटी गठन गरेको छौँ र यो गठन गर्नुको मेन उद्देश्य चाहिँ किन भन्दा चाहिँ होम्स ग्राउन्डलाई कसरी बचाएर राख्नुपर्ने, यो होम्स ग्राउन्डलाई कसरी क्लिन पार्नुपर्ने। यो हेर्नुहोस्, यो होम्स ग्राउन्डमा कति स्पोर्ट्स प्लेयरहरू जन्मिसक्यो, कति राम्रो राम्रो खेलाडीहरू आइसक्यो। यहाँनिर पार्टीको प्रोग्रामहरू हुन्छ, धेरै प्रोग्राम, पोलिटिकल प्रोग्राम, यो सोसियल प्रोग्राम, के के प्रोग्रामहरू हुन्छ, कसैले यो ग्राउन्डलाई याद गर्दैन, खालि उनीहरूले युज मात्रै गर्छ, यसको भ्यालु नै बुझेको छैन। त्यो भ्यालु चाहिँ कसरी बुझाउने र यो ग्राउन्डको महत्त्व चाहिँ के हो, त्यस के हो भन्ने हेतुले चाहिँ हामी अगाडि आएको हौँ।
सबसे पहिला चाहिँ अब हामीले सफाइ अभियान आफ्नो क्षेत्रलाई सफा राख्नु नै हामीले मुख्य सम्झेको छौँ। यसै कारण हामीले अब यो ग्राउन्डलाई सफा गरिरहेको छौँ। हाम्रा गाउँका दाजुभाइहरूले हामी सबले यो हामी सबै समितिका मेम्बरहरूले हामीलाई सपोर्ट गरिरहेका छ।
समितिका सम्पूर्ण सदस्यहरूद्वारा आज सफाई अभियान चलाएर मैदानलाई पुनः मैदानको रूप दिने काम भएको छ। मैदानमा थुप्रिएका विभिन्न मैला कुडाहरू सफा गरी अन्य डम्पिङ यार्डमा फालिएको छ भने पहिलेको हेरी हाल मैदान धेरै साफसुथरा पनि देखिएको छ। यही मैदानमै विभिन्न खेलहरू खेलेर अभ्यास गरेर राम्रा राम्रा खेलाडीहरू कालेबुङले पाउने गरेको अगस्टिन तामाङले बताउँदै मैदानको संरक्षणको निम्ति सबैले बुझेर अब उपरान्त वाहनहरू मैदानभित्र नचलाइदिने उनले अपिल गरेका छन्।
र अबदेखि उपरान्त चाहिँ यहाँनिर जति पनि प्रोग्रामहरू हुन्छ है, यो प्रोग्राम हुनलाई चाहिँ अब कुनै पनि अब अर्गनाइजेसनले भनौँ जसले पनि गर्छ, सबभन्दा पहिला चाहिँ यस कमिटीसँग चाहिँ सम्पर्क गरेर होइन उहाँहरूले यो यहाँनिर प्रोग्राम गरे असल हुन्छ। किनभने आफ्टर अल हामीले नै यहाँनिर ग्राउन्डको साफ सुग्घर चाहिँ हामीले नै गर्नु परेको हुन्छ जहिलेको तहिले पनि। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि यो ग्राउन्डमा भित्र चाहिँ यहाँनिर कतिवटा नालीहरू जबरजस्ती के अरे गाडी हाल्ने मान्छेले आफै नाली खने बाटो बनाएर ग्राउन्डभित्रबाट प्लेइङ एरियाबाट गाडी लिएर जान्छ। त्यसले गर्दा हामीलाई अर्को समस्या छ। त्यसैले गर्दा हामी यहाँबाट अपिल गर्छौँ कालिम्पोङको सारा मान्छेलाई यो ग्राउन्डभित्र चाहिँ प्लेइङ एरियामा चाहिँ कदापि पनि गाडी नकुदाउने हाम्रो यो चाहिँ होम्स ग्राउन्ड संरक्षण समितिको यो चाहिँ आह्वान छ।
यति मात्र नभएर मैदानको वरिपरि झार जङ्गल बढेको अनि यही जङ्गलमा लुकेर प्रत्येक दिन युवाहरू नशालु पदार्थ सेवन गर्ने गरिरहेको कारण हाल मैदान एउटा नशा सेवन गर्ने अड्डा भएको ललिता लामाले गुनासो राख्दै युवाहरूलाई नशालु पदार्थ सेवनदेखि टाढा राख्न समिति अघि आएको कुरा यसरी बताएकी छन्।
आजकलको नानीहरू, सानो सानो नानीहरूले चाहिँ यो झाडीतिर पसेर नसाहरू गर्दैछ धेरै है। त्यही कारण चाहिँ अब यो झाडीहरू पनि सबै फाँडेर यहाँ चाहिँ अब हाम्रो सुन्दरीकरण नै एउटा इस्टाब्लिस गरौँ भन्ने चाहिँ हाम्रो एउटा के सङ्कल्प पनि लिएको छौँ हामीले।
सुरुक चर्चमा विविध कार्यक्रमको साथ इस्टर सन्डे पालन गरिएको छ।
इसाई समुदायको महान पर्व इस्टर सन्डेको शुभ अवसर पारेर आज सुरुक सन्त मौरिस चर्चमा प्रार्थना सभाको आयोजना गरिएको छ। बाइबलका पवित्र वाणीहरूलाई आत्मसात गर्दै प्रभुले दिएका मार्गमा अग्रसर रहँदै हरेक वर्ष यसरी प्रार्थनाको आयोजना गरिने गरिन्छ। यसै क्रममा गुड फ्राइडेको दिनदेखि नै चर्चमा दिनहुँ प्रार्थना गरिँदै आइरहेको छ। गत शुक्रबारदेखि सुरुक चर्चमा गुड फ्राइडे, इस्टर स्याटरडे अनि इस्टर सन्डेको भव्यताका साथ पालन गरिएको छ। यसै क्रममा इस्टर स्याटरडेको साँझ क्यान्डल बालेर विश्व कल्याणको निम्ति प्रार्थना गरिएको थियो। आज इस्टर सन्डेको अवसर पारेर फादर क्रिस्टोफर लक्समको विशेष उपस्थितिमा प्रार्थना गरी उक्त पर्व पालन गरिएको छ। आजको दिनमा प्रभु यीशु बौरी उठेको मान्यता रहिआएकोले आजको दिनको विशेष महत्त्व रहिआएको छ।